प्रतिनिधि सभा सदस्यको लागि इलाम 2 मा भएको उपनिर्वाचन होस् वा प्रदेशसभा सदस्यको लागि बझाङ 1 मा भएको उपनिर्वाचन, चुनावमा सहभागी दलले चुनाव जित्न चुनाव रणनीतिसँगै चुनावी कमान्ड सम्हाल्न चुनावी कमान्डर नै मैदानमा उतारे। इलाम 2 मा नेकपा एकीकृत समाजवादीबाट नेकपा यसका सम्मानित नेता झलनाथ खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, नेपाली कंग्रेसबाट महामन्त्री विश्वप्रकाश शर्मा चुनावी कमान्डरकै रूपमा मैदानमा थिए। उता बझाङ 1 मा नेपाली कंग्रेसले कंग्रेसकै नेता एनपी साउदलाई चुनावी अभियानको नेतृत्वकर्ताको रूपमा जिम्मेवारी दिएको थियो। इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वारले मनोनयन दर्ता गर्दा ताका नै नेकपा यसका सम्मानित नेता झलनाथ खनाल भन्ने गर्थे, हाम्रो उम्मेद्वारको नाम नै जितबहादुर हो, त्यसकारण हामी जित्छौँ।
हेर्नुहोला, अहिले धेरै मान्छेलाई यो लागेकै छैन, तर अब जितबहादुरको नामै जितबहादुर छ, हामीले यत्तिकै उठाएको छैन। उहाँसँग योग्यता पनि छन्, क्षमता पनि छन्, आभूषण पनि छ। त्यसो हुनाले उहाँले जित्दाखेरि धेरै मान्छेहरू आश्चर्यचकित हुनेवाला छन् यसलाई।
तर उनको अपेक्षा अनुसार चुनावको परिणाम आएन। नेकपा यसका उम्मेद्वार जितबहादुर राईले जम्मा 408 मत मात्र प्राप्त गरे। उनले आफ्नो धरौटी पनि जोगाउन सकेनन्।
अब यो जुन दर्ता भयो, अब हाम्रो चाहिँ हुँदैन, अरूको त हामीले जिम्मा लिने कुरो भएन। अरूले के अरे विथड्र गरेर अब होइन नेकपा एकीकृत समाजवादीकै उम्मेदवारलाई हामीले जिताउँ, विजयी गराउँ, त्यसो गर्दा मात्रै इलामको विकास, निर्माण, समृद्धितर्फ हामी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले उहाँले समझदारी राखेर त्यसो गर्नुभयो भने धेरै राम्रो। म उहाँहरूलाई त्यो आग्रह पनि गर्न चाहन्छु, सबै पार्टीहरूलाई आफ्ना उम्मेदवारहरू विथड्र गरेर नेकपा एकीकृत समाजवादीको उम्मेदवार नै यति बेलाको अवस्थामा बढी राजनीतिक उम्मेदवार पनि हुनुहुन्छ र अलि युवा पनि हुनुहुन्छ, एउटा स्पिरिट भएको युवा पनि हुनुहुन्छ र अनुभव भएको मान्छे पनि हुनुहुन्छ। त्यसो हुनाले यस प्रकारको उम्मेदवारलाई अहिले हामीले सबैले साझा उम्मेदवार बनाउँ भन्नुभयो भने यो चाहिँ इलामको लागि पनि नेपालको लागि पनि राम्रो हुन्छ।
जबकि नेकपा यस इलाम 2 मा जितका लागि भन्दा पनि आफ्नो उपस्थितिका लागि मैदानमा रहेको नेकपा यसकै पोलिट ब्युरो सदस्यको भनाइ छ।
त्यत्रो ठुलो चाहिँ त्यहाँ निर्वाचनदेखि परिणाम प्राप्त हुन्छ भन्ने हामीलाई लागेन पनि र हाम्रो पार्टीलाई त्यो भनौँ नलागेको कारणले गर्दा पनि त्यो सबै भनौँ सबै किसिमको शक्तिलाई त्यहाँ हामीले परिचालित गरेनौँ। निश्चित एउटा चाहिँ भनौँ त्यहाँ निर्वाचनको उसलाई चाहिँ तोकेर पठाउनु स्वाभाविक हो, एउटा चाहिँ पार्टीको अनुपस्थिति नहोस् भनेर मात्र हो।
उठ्नको लागि मात्र उठाउनु भयो।
त्यहाँ हामीले चाहिँ जित्ने स्थिति नै नभइसकेपछि हामीले चाहिँ त्यसरी चाहिँ सबै शक्तिलाई त्यहाँ एकीकृत गरेनौँ।
इलाम 2 मा नेपाली कंग्रेसले महामन्त्री विश्वप्रकाश शर्मालाई आफ्नो चुनाव अभियानको कमान्डर बनाएको थियो। चुनाव अघिको गठबन्धन अपवित्र रहेको निष्कर्षसहित उनी आफ्नो उम्मेद्वारलाई निर्वाचित गराउन मैदानमा थिए।
मात्रै के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टी एक्लै निर्वाचनमा रुख चुनाव चिन्ह लिएर खडा छ। यो एक्लै खडा भएको बेलामा त्यो दिन बिर्सिन मिल्दैन। हामीले भनिरहेका थियौँ रुख त छँदैछ, हे आदरणीय आमा बुवा दिदी बहिनीहरू, रुख चुनाव चिन्ह त छँदैछ, तर हस्य हथौडामा पनि भोट दिनु होला। माओवादीको मित्रहरू पनि भन्दै हुनुहुन्थ्यो हस्य हथौडा त छँदैछ, तर रुख चिन्हमा पनि मत दिनु होला। बाचा गर्यौँ, कसम खायौँ, क्रिया खायौँ, 5 वर्ष होइन उस्तै परे हामी 10 वर्षसम्म टुट्दैनौँ भनेर, तर हामी टुट्यो गठबन्धन। त्यसैले यो बेलामा दोषी जो होला, तर हाम्रो अनुभवले के बतायो भन्दा हाम्रो मात्रै अनुभव होइन, माओवादीको पनि अनुभव हो। त्यो अनुभवले के बतायो भन्दा चुनावभन्दा अगाडिको प्री पोल एलायन्स भनेर जो भन्छ त्यो गलत हुँदो रहेछ। बाचाबन्धन गर्यो, 7 फेरा घुम्यो, पैसा त डिभोर्स भइगयो।
तर उनको अपेक्षा बमोजिम चुनाव अघिको गठबन्धनलाई इलामका जनताले अपवित्र ठानेनन्। उनीहरूले माओवादी र एमालेका संयुक्त उम्मेद्वार सुहाङलाई निर्वाचित गरे। विश्वप्रकाश आफ्नो अभिष्टमा सफल हुन सकेनन्। आफ्नो उम्मेद्वार उपविजेता हुँदा नै उनले चित्त बुझाउनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले कविन्द्र बुर्लाकोटीलाई चुनावी कमान्डर बनाएको थियो। हुन त रासोपाबाट रवि पनि चुनावी अभियानमा उत्तिकै खटिएका थिए, तर रासोपाले निकै मेहनत गर्दा पनि आफ्नो उम्मेद्वारको जमानत जोगाउन सकेन। बझाङ 1 मा प्रदेशसभा सदस्यको लागि भएको उपनिर्वाचनमा नेपाली कंग्रेसले एनपी साउदलाई पठाएको थियो। कंग्रेसका उम्मेद्वार निकै कम मतान्तरले एमालेसँग पराजित हुन पुगे।